कोन्निचिवा, विनिता देस। स्वागत छ सम्पूर्णलाई मेरो युट्युब च्यानलमा। आजको यस भिडियोमा हामीहरूले सिक्नेछौँ मारुगोतो A2 रिखाई को दाई जिउ इक्खा, जसको टपिक रहेको छ नानी हो मोत्ते इकिमासु का। र यस भिडियोमा हामीहरूले यो लेसनको ग्रामर र एक्सर्साइज डिस्कसन गर्नेछौँ। सो सुरुवातमा हामी लाग्छौँ ग्रामर स्ट्रक्चरतर्फ, त्यो हो बुम्पो। फर्स्ट ग्रामर स्ट्रक्चर रहेको छ वर्बको ते फर्म प्लस इकिमास अथवा किमास। ते फर्म प्लस इकिमास गरेर जान्छु र ते फर्म प्लस किमास गरेर आउँछु। जस्तै मोचिमास को ते फर्म हुन्छ मोत्ते प्लस इकिमास लिएर जान्छु र मोत्ते किमास्ता भन्दा लिएर आएँ। त्यसैगरी खाइमास को ते फर्म हुन्छ खात्ते प्लस इकिमास गर्दा किनेर जान्छु र खात्ते किमास्ता गर्दा लिएर आएँ। र सेकेन्ड बुम्पोतर्फ जाउँ, त्यहाँ छ नान, इचु, दोको अथवा र इकुचु प्लस डेमो। नान डेमोको अर्थ हुन्छ जे भए पनि, इचु डेमो भन्यो भने अर्थ हुन्छ जहिले भए पनि, दोको डेमोको अर्थ हुन्छ जहाँ भए पनि र इकुचु डेमोको अर्थ हुन्छ जतिवटा भए पनि। यसले कुनै पनि वस्तु, समय, ठाउँ अथवा गन्तीलाई निर्धारण गर्दैन, एक्ज्याक्ट भन्दैन, जतिवटा भए पनि जहाँ भए पनि भन्ने अर्थ जनाउँछ। र लास्ट बुम्पोतर्फ जाउँ हामी। नाउन वान तो, नाउन टू तो, दोचिरा गा ii desu ka? यो स्ट्रक्चर भनेको दुईवटा बीच कुनै एउटा चुज गर्नुपर्दा अथवा कुन ठिक हुन्छ भनेर प्रश्न गर्नु पर्दाखेरि प्रयोग हुन्छ। र यहाँ दोचिराको ठाउँमा दोच्ची पनि प्रयोग गर्न सकिन्छ र यो बोलीचालीको भाषामा प्रयोग हुन्छ। र यसको रिप्लाईमा, उत्तरमा नाउन वान गा ii desu अथवा नाउन वान नो हौ गा ii desu, दुईवटा तरिकाले हामीले उत्तर दिन सकिन्छ। जस्तै पिकनिक वा दोयोबी तो निचियोबी तो दोचिरा गा ii desu का? पिकनिक शनिबार र आइतबारमा कुन चाहिँ ठिक हुन्छ अथवा कहिले जाँदा ठिक हुन्छ? र उत्तरमा वातासी वा दोयोबी गा ii desu अथवा वातासी वा दोयोबी नो हौ गा ii desu, दुईवटा तरिकाले हामीले उत्तर दिन सकियो। मलाई शनिबार ठिक हुन्छ, दुवैको अर्थ भनेको एउटै हुन्छ। यसरी हामीले ग्रामर पोर्सन कम्प्लिट गरेका छौँ। अब हामी जान्छौँ एक्सर्साइज डिस्कसनतर्फ। लेसन 11 को टपिक रहेको छ नानी हो मोत्ते इकिमासु का। र एक्सर्साइज जानुभन्दा पहिला हामी यहाँ दुईवटा प्रश्न छ, यो प्रश्न बुझ्ने प्रयास गर्छौँ। खाजोकुया तोमोदाची तो पिकनिक हो शिमासु का? परिवार अथवा साथीसँग पिकनिक जानुहुन्छ? पिकनिक नो जुम्बी नि चुइते दोन्ना कोतो सोदान शिमासु का? पिकनिकको तयारीको बारेमा कस्तो कुराहरू सल्लाह गर्नुहुन्छ? र नेक्स्ट छ पिकनिक नो तोकी दोन्ना ताबेमोनो या नोमिमोनो मोत्ते इकिमासु का? पिकनिकको बेलामा के खानेकुरा अथवा पिउने कुरा लिएर जानुहुन्छ? भनेपछि हाम्रो यो लेसन भनेको पिकनिक अथवा पिकनिकसँग रिलेटेड हाम्रो ग्रामरहरू र वस्तुहरूको बारेमा हामीले पढ्नेछौँ। हामी जाउँ फर्स्ट एक्सर्साइजतर्फ, त्यो हो मोजी तो कोतोबा। र फर्स्ट यहाँ हामीलाई केही शब्दहरू दिएको छ, हामी हेरौँ। हानामी फुल हेर्ने, बार्बेक्यू बार्बिक्यूबाट आएको, सी काराओके काराओके र डी नम्बर पिकनिकको पिकनिक। अब यहाँ हामीले तीनवटा चित्र हेरेर कुन शब्दसँग रिलेटेड पिक्चर छ हामीले त्यो थाहा पाउनु पर्यो। इचिबानको हानामी छ, हानामी ओ सिमास फुल हेरिराखेको छ। निबानको पिकनिक, है, पिकनिक हो। सो पिकनिकको ओसिमास। र सानमानको के छ त? सानमानको यो बार्बेक्यू हो है, बार्बेक्यू, बार्बेक्यू ओसिमास। र अब तल निबानमा हामी जाउँ। निबानमा हामीलाई यहाँ अप्सन दिएको छ तल, एमा ओखासी स्विट अथवा स्न्याक्स, बी ओसाके रक्सी एल्कोहल, सी खुदामोनो फ्रुट्स, डी ताबेमोनो खानेकुरा, ई नोमिमोनो ड्रिङ्क्स। सो इचिबानको ताबेमोनो भनेको छ सुसी, सान्दोइची, ओनिगिरी र सारादा स्यालेड। सो ताबेमोनो। अब हाम्रो नेक्स्ट छ केकी, चोकोरेतो अनि पोटेटो चिप्स, पट्याटो चिप्स भनेको यो हुन्छ के त? यो हुन्छ ओखासी। नेक्स्ट छ बानाना, रिङ्गो, इचिगो है, यो भनेको हाम्रो के हुन्छ त? यो हुन्छ हाम्रो खुदामोनो फ्रुट्स। र अर्को ओच्या, जुसु, यो हुन्छ हाम्रो नोमिमोनो। र बिरु, वाइन र निहोन्चु, यो भनेको ड्रिङ्क्सहरू, निहोन्चु भनेको पनि एक प्रकारको एल्कोहल हो। र सुप एउटा सेपरेट छ। यो सकियो हाम्रो। अब हामी नेक्स्ट एक्सर्साइजमा जान्छौँ, नेक्स्ट पेजतर्फ। यहाँ निहोङ्गो दे नान देसका जापानिज भाषामा के भन्छ? इचिबान कोलाई हाँसी छ। अब हामीलाई यहाँ अप्सन के के दिएको छ त? हाँसी चपस्टिक, कोप्पु कप, नाइफु नाइफ चक्कु, सुपुन स्पुन चम्चा, सारा प्लेट, फोकु फोर्क हैन। अब यहाँ हाम्रो निबानको के हुन्छ त? कोप्पु, सानमानको हुन्छ सुपुन, योनमानको हुन्छ फोकु, गोबानको हुन्छ नाइफु र रोकुबानको हुन्छ सारा। र हामीलाई यहाँ बेन्तो, सुसी, साके, हाँसी, साराको अगाडि ओ थपिएको छ है। यसरी साके मात्रै आयो भने साके भनेको अर्थ के हो भनेर नझुक्किने होला। साके भनेको एल्कोहल रक्सी हो, यसैको अगाडि ओ थपेर ओ साके बनाइएको, हाँसी ओ हाँसी ओ सारा। र नेक्स्ट एक्सर्साइज भनेको कि ते खाकीमास यो सुनेर लेखौँ भनेको छ। यो तपाईँहरू आफै सुनेर गर्नुहुनेछ। र नेक्स्ट खान्जी रहेको छ ताबेमोनो खानेकुरा, नोमिमोनो पिउने कुरा, ओच्या ग्रिन टी, ओसाके एल्कोहल रक्सी, चुकुरिमास बनाउनु, मोते इकिमास लिएर जानु, ओनेगाइसिमास अनुरोध गर्दछु है। अब हामी जाउँ नेक्स्ट पेजतर्फ। अब हामी फाइनल्ली जान्छौँ बुम्पो र एक्सर्साइजहरूतर्फ। यहाँ ते फर्म प्लस इकिमास र किमास हामीले बुम्पोमा पढेको थियौँ। लिएर जान्छु अथवा आउँछु भन्ने हुन्छ क्रियाको ते फर्म है। ते फर्म प्लस इकिमास भनेको भर्खरै भएको ठाउँबाट कुनै अर्को ठाउँमा जानु र ते फर्म प्लस किमास भनेको कुनै अर्को ठाउँबाट अहिलेको अवस्थामा लिएर आएको भन्ने अर्थ जनाउँछ। यहाँ ओसुसी हो चुकुत्ते खिमास्ता, सुसी बनाएर लिएर आएँ है। यहाँ हामीलाई ते फर्ममा परिवर्तन गरेको छ फर्स्ट ग्रुपलाई। र यहाँ मोत्ते इकिमास लिएर जानु केही कुरा, मोत्ते किमास लिएर आउनु। जस्तै खाइमासको खात्ते मोत्ते इकिमास भनेको केही किनेर लिएर जानु भन्ने अर्थ जनाउँछ। र चुकुरिमास चुकुत्ते मोत्ते इकिमास, चुकुत्ते इकिमास भनेको केही कुरा बनाएर लिएर जान्छु भन्ने अर्थ जनायो। अब हामी यहाँ हेरौँ खाइबातर्फ। सुजुकी र एदोसानको बिचको कन्भर्सेसन छ। सुजुकी सान, राइस्यो नो पिकनिकको ताबेमोनो वा दोसिमास का? आउने हप्ताको पिकनिकमा खानेकुरा चाहिँ के गर्ने? उहाँहरूले पिकनिकको डिस्कसन छलफल गर्दै हुनुहुन्छ है। सो एदोले भन्नुहुन्छ वातासी वा ओसुसी हो चुकुत्ते इकिमास, मैले सुसी बनाएर लग्छु। भर्खरै भएको स्थानबाट पिकनिकमा के लिएर जाने भन्ने कुरा हुँदैछ। सो चुकुत्ते इकिमास। किमी सुगोइ देसु ने वातासी वा कुदामोनो हो खात्ते इकिमास। ए हुन्छ, मैले फ्रुट्स किनेर लग्छु अथवा किनेर जान्छु। सुजुकी ज्या वातासी वा केकी हो मोत्ते इकिमास। अनि सुजुकीले के भन्नुहुन्छ त? ल मैले केक लिएर जान्छु। भर्खरै भएको ठाउँमा होइन कि उहाँले पिकनिकको स्थानमा लिएर जाने कुरा हुँदैछ। सो यहाँ सबैमा इकिमास प्रयोग भएको छ।
अब हामी जाउँ एक्सर्साइजतर्फ। तादासी हो ओ एराबिमास यो सही अप्सन चुज गर्नु पर्यो। अब ते फर्म प्लस इकिमास हुन्छ कि ते फर्म प्लस किमास? सबैमा हेर्नुभयो भने ते फर्म प्लस इकिमास, ते फर्म प्लस किमास छ। अब यहाँ हामीले हेर्नु पर्यो पहिला पिकनिकको नो सोदान, पिकनिकको छलफल हुँदैछ। ए वातासी वा सान्दोइची हो मोत्ते इकिमास, भर्खरै त पिकनिकको छलफल हुँदै हो। सो के हुन्छ त? लिएर जान्छु भन्ने हुन्छ। भर्खरै भएको ठाउँमा लिएर आउँछु त हुँदैन। सो किमास हुँदैन, मोत्ते किमास हुन्छ। बी वातासी वा कोप्पुया ओसारा हो मोत्ते किमास, पिकनिकको छलफल भएको कारणले मैले पिकनिकमा लिएर जान्छु भन्नु पर्यो, लिएर आउने होइन है। आउने भन्दा बित्तिकै भर्खरै भएको स्थानमा केही लिएर आएको भन्ने अर्थ जान्छ। सो यहाँ के हुन्छ त? मैले कप र प्लेट लिएर जान्छु। अब नेक्स्ट छ पिकनिकको नोही, पिकनिकको दिनमा है। अब सीले मिनासान के हो के भन्छ? मोत्ते किमास्ता, पिकनिकको ठाउँमा मोत्ते इकिमास्ता लिएर गएँ भन्ने त हुँदैन, लिएर आएको छु। सो मोत्ते किमास्ता। डी कोनो केकी खिरै देस्ने, यो केक राम्रो छ है, सुन्दर देखिन्छ है। जीवन दे चुकुरिमास्ताका आफै बनाउनु भएको हो। इए मिसे दे खाते खिमास्ता, होइन पसलबाट किनेर लिएर आएको, लिएर आएको पिकनिकको स्थानमा लिएर आएको। सो खाते किमास्ता, खाते किमास भनेको अहिलेको ठाउँबाट कुनै अर्को ठाउँमा लिएर जाने भन्ने बुझिन्छ। सो यहाँ हुन्छ खाते किमास्ता। अब हामी नेक्स्ट एक्सर्साइजमा जाउँ। तादासी खाताची हो खाकिमास्यो, सही फर्ममा लेख्नु पर्यो है। अब यहाँ हामीलाई यहाँ क्रिया दिएको छ, क्रियालाई सही फर्ममा लिएर जाने र पछाडि इकिमास हुन्छ कि किमास हुन्छ त्यो पनि हामीले फाइन्ड आउट गर्नु पर्यो। यहाँ किमु र एदोसानको बिचमा कन्भर्सेसन छ। हेरौँ किमुजीले के भन्नुहुन्छ, एदोसान नो कुनी देवा पिकनिकको नतोकी नानी हो मोत्ते इकिमास का? एदोजीको देशमा पिकनिकको बेलामा के लिएर जानुहुन्छ? लिएर जाने, पिकनिकको बेलामा के लिएर आउनुहुन्छ होइन, लिएर जानुहुन्छ। सो देशने पान या कुदामोनो मोत्ते इकिमास, लिएर जान्छु, भर्खरैको स्थानमा लिएर आएको हुन्छ किमास भयो भने। सो मोत्ते इकिमास। वातासी वा योको सान्दोइची हो चुकुत्ते इकिमास, मैले प्राय स्यान्डविच बनाएर लिएर जान्छु। सोरेकारा सामुही वा सुप हो खाते इकिमास, र जाडोको दिनमा चाहिँ सुप किनेर लिएर जान्छु। आ ओनाका गा सुकिमास्ता, ए पेट दुख्यो, ए सरी भोक लाग्यो भने ओनाका गा सुकिमास्ता। अब सुजुकीले के भन्नुहुन्छ त? एदोसा हिरो गुहानो ताबेमास्ता का, लन्च खानुभयो? वातासी चोकोरेतो के भन्छ त? दोजो। अब यहाँ हेर्नुहोस्, दोजो मैले चक्लेट समथिङ अनि यी लिनुहोस् भनेर अफर गर्यो। अफर गर्यो भनिसकेपछि त उसले लिएर आएको छ। सो मोत्ते खिमास्ता, मैले चक्लेट लिएर आएको छु नि लिनुहोस् भन्यो, किनभने यहाँ मलाई भोक लाग्यो भनेको थिएँ नि उसले, त्यही भएर मैले चक्लेट लिएर आएको छु, मोत्ते खिमास्ता दोजो भनेर दिएको छ। आरिगातो, thank you. यसरी हामीले यो सक्यौँ। अब हाम्रो नेक्स्ट बुम्पोतर्फ जान्छौँ। बुम्पो हेरौँ पहिला, त्यसपछि हामी जान्छौँ कन्भर्सेसनतर्फ। यहाँ हामीले नान डेमो, इचु डेमो, दोको डेमो, इकुचु डेमो, यसले चाहिँ कुनै लिमिट नरहेको भन्ने जनाउँछ है। नान डेमो जे भए पनि, इचु डेमो जहिले भए पनि, दोको डेमो जहाँ भए पनि र इकुचु डेमो जतिवटा भए पनि। र अर्को यतातिर हेरौँ, हामीले अर्को बुम्पो थियो नाउन वान तो नाउन टू तो दोचिरागा इदेसका। हामीले बुम्पोमा यसलाई अप्सनलको रूपमा लिएको थिएन, तर तो लगाउँदा पनि हुन्छ र नलगाउँदा पनि हुन्छ। सो यसलाई ब्राकेटमा राखिएको छ र यहाँ एउटा रिप्लाईमा नाउन वान गा इदेस मात्र दिएको छ, तर मैले तपाईँहरूलाई नाउन वान नो हो गा इदेस भन्ने तरिकाले पनि हामीले उत्तर दिन सक्छौँ भनेर मैले बताएको थिएँ। सो अब हामी अघिल्लो पेजमा भएको हाम्रो कन्भर्सेसनतर्फ जाउँ। यहाँ किमुसान सुजुकीसानको बिचमा कुरा हुँदैछ। हेरौँ, किमुसान पिकनिकको नो कुदामोनो वा नानी गा इदेसका, पिकनिकको फ्रुट्स के चाहिँ ठिक हुन्छ? रिङ्गो वा दो देसका, स्याउ कस्तो हुन्छ? आ इमा नो किसेत्सु वा इचिगो मो ओइसी देसु यो, अहिलेको मौसममा त स्ट्रबेरी पनि राम्रो हुन्छ नि, स्वादिलो हुन्छ नि।
私は何でもいいです。मलाई त जे भए पनि हुन्छ। 果物は何でも好きですから。फ्रुट्सहरू जे पनि मनपर्ने भएको कारणले यहाँ नान्देमो प्रयोग भएको छ है। र एदोसानले 飲み物はお茶とジュースとどちらがいいですか? ड्रिङ्क्सको लागि चाहिँ ग्रिन टी र जुस कुन चाहिँ ठिक हुन्छ? यहाँ 私はお茶がいいです。मलाई ग्रिन टी ठिक हुन्छ। ジュースはあまり飲みませんから, जुस त्यति नपिउने भएको कारणले। अब खिमुले के भन्नुहुन्छ त? 私はどっちでもいいですよ。どっちでも। यहाँ दोच्ची देमो कुन किन प्रयोग भयो भन्दाखेरि यहाँ ओच्या र जुसको बिचमा सोधेको छ, त्यसैले दुवै भन्नुपर्दा दोच्ची देमो प्रयोग हुन्छ है। जे भए पनि भन्दा नान्देमो हुन्छ भने दुवै भन्दाखेरि दोच्ची देमो इदेस यो, मलाई दुवै ठिक हुन्छ नि। ज्या ओच्या तो जुस हो मोत्तेकिमास, ल ग्रिन टी र जुस लिएर जान्छु। यसरी हामीले यो कन्भर्सेसन सक्यौँ। अब हामी जान्छौँ एक्सर्साइजतर्फ। यहाँ तदासी कोतोबा हो एराबिमास्यो, सही अप्सन चुज गर्नु पर्यो। शब्द हामीलाई दिएको छ यतातिर। नान्देमो इदेस जे भए पनि ठिक हुन्छ, दोको देमो इदेस जहाँ भए पनि ठिक हुन्छ, इचु देमो इदेस जहिले भए पनि ठिक हुन्छ। अब हामीले यहाँ हेरौँ प्रश्न। पिकनिकको नो हिवा इचु गा इदेस खा, पिकनिकको दिन चाहिँ कहिले ठिक हुन्छ? इचु भनेको छ, त्यही भएर के हुन्छ त? इचु देमो इदेस, जहिले भए पनि ठिक हुन्छ। निबानमा बास्यो वा दोको गा इदेस का, यहाँ ठाउँ कहाँ ठिक हुन्छ? दोको भनेको छ, सो के हुन्छ? दोको देमो इदेस, जहाँ भए पनि ठिक हुन्छ। सानमा ताबेमोनो वा नानी गा इदेस का, खानेकुरा के ठिक हुन्छ? नानी भनेको छ, सो नान्देमो इदेस, जे भए पनि ठिक हुन्छ। अब हामीले शब्द चुज गर्छौँ यहाँबाट। यहाँ अप्सन दिएको छ नान्देमो जे भए पनि, इचुदेमो जहिले भए पनि, इकुचुदेमो जतिवटा भए पनि, दोकोदेमो जहाँ भए पनि। अब हामी यहाँ हेरौँ, ए र बी को बिचमा कन्भर्सेसन छ। कुदामोनो वा नानी गा सुकी देस का, फ्रुट्स के मनपर्छ? कुदामोनो वा नान्देमो सुकी देस, फ्रुट्स जे भए पनि मनपर्छ। निबानको राइस्युनो पिकनिक ओनिगिरी हो इकुचु मोत्ते इकिमास का, आउने हप्ताको पिकनिक ओनिगिरी कतिवटा लिएर जाने? अनि बीले के भन्छ त? यहाँ इकुचु भनेको छ, सो के भन्छ त? इकुचु देमो इदेस यो, जतिवटा भए पनि हुन्छ नि भन्यो। ए ज्या जुखो मत्ते इकिमास, ल 10वटा लिएर जान्छु। सानमा पिकनिकको नखाए मनो नि इचु इकिमास का, पिकनिकको सपिङको लागि कहिले जाने सोध्यो। वातासी वा इचु भनेको छ, सो इचु देमो इदेस यो, जहिले भए पनि ठिक हुन्छ। एले ज्या खिन्योबी नि इकिमास्यो, ल शुक्रबार जाउँ भन्यो। र लास्ट नम्बरको ओनिगिरी दोको दे ताबेमास का, ओनिगिरी कहाँ खाने? आनो साकुरानो सीता, ऊ त्यो साकुराको तल भन्छ। आ आसोको नो टेबल वा दो देश का, अनि बीले ए ऊ त्यहाँको टेबलमा कस्तो हुन्छ भनेर सोध्यो। अनि सीले वातासी वा दोको भनेर सोधेको छ, सो के हुन्छ त? दोको देमो इदेस, मलाई जहाँ भए पनि हुन्छ। अब हामी जान्छौँ नेक्स्ट एक्सर्साइजतर्फ। नेक्स्ट एक्सर्साइज रहेको छ हाम्रो लिसनिङ। पिकनिकको नसोधानो खिकिमास्यो, पिकनिकको छलफल सुनौ भनेको छ। 1 नम्बरमा यो विवाह दोचिरागा इदेसका बार कुन चाहिँ ठिक हुन्छ? यहाँ हामीलाई अप्सन दिएको छ दो निची दो निची दो निची अप्सन दिएको छ। र बास्यो वा दोचिरागा इदेसका र ठाउँ चाहिँ कहाँ ठिक हुन्छ? निसी हिगासी कहाँ ठिक हुन्छ है? यो र हामीले किमुसानको सुन्नु पर्यो, यागी सानको सुन्नु पर्यो, कारा सानको सुन्नु पर्यो। यसरी हामीले यो गर्ने। र नेक्स्ट अब जोसी पार्टिकलको छ, मो तो गा देमो ओ खाकिमास्यो भनेको छ है। ए को पिकनिक वा दोयोबी तो निचियोबी तो दोचिरागा इदेसका, पिकनिक शनिबार र आइतबार कहिले ठिक हुन्छ अथवा कुन चाहिँ ठिक हुन्छ? यहाँ वातासी वा दोयोबी गा इदेस, मलाई शनिबार ठिक हुन्छ। वातासी म यहाँ दोयोबी नै भनेको छ, सो मलाई पनि शनिबार ठिक हुन्छ, गा इदेस। र ए बास्यो वा निसी कोवेन तो हिगासी कोवेन दोच्ची गा इदेस का, ठाउँ चाहिँ निसी पार्क, निसी साइडतिरको पार्क र हिगासी साइडतिरको पार्क कुन चाहिँ ठिक हुन्छ? यहाँ वातासीमा दोच्ची दोच्ची भनेपछि दुवै भन्न खोजेको, सो दोच्ची देमो इदेस, मलाई दुवै ठिक हुन्छ अथवा जुन भए पनि ठिक हुन्छ है। र ए सोकुजिनो तोकी ओहासी तो フォークとどちらがいいですか? खाना खाने बेलाको लागि चपस्टिक र फोर्क कुन चाहिँ ठिक हुन्छ? हामीले यहीँ स्ट्रक्चर पढेका थियौँ, यहाँ माथि यहीँ स्ट्रक्चर हामीले प्रयोग गर्दैछौँ यहाँ तल। 私はお箸がいいです। मलाई चपस्टिक ठिक हुन्छ। 私はどっちでもいいです। मलाई जुन भए पनि हुन्छ। ओहासी भए पनि हुन्छ, फोकु भए पनि हुन्छ। じゃあお箸を持っていきます। ल, चपस्टिक लिएर जान्छु। यो सक्यौँ हामीले यसरी। अब हामी जान्छौँ नेक्स्ट एक्सर्साइजतर्फ, त्यो हो दोखाइ पार्ट है। दोखाइ ピクニックの連絡, पिकनिकको कन्ट्याक्ट अथवा इन्फर्मेसन दिनको लागि। メールを読んで質問に答えます। यो मेल पढेर हामीले प्रश्नको उत्तर दिनुपर्नेछ। अब केनमे सब्जेक्ट के छ त? 来週のピクニックについて, आउने हप्ताको पिकनिकको बारेमा। अब कसलाई लेखेको? साइतोसानलाई लेखेको। कसले लेखेको? किमुजीले लेख्नु भएको है। हामीले यो पढौँ। 斉藤さん、来週のピクニック楽しみですね। आउने हप्ताको पिकनिक कस्तो रमाइलो हुन्छ है। 3つ連絡します। तीनवटा मैले कन्ट्याक्ट गर्छु अथवा केही इन्फर्मेसन दिन्छु। अब सुरुको इन्फर्मेसन के रहेछ त? 食べ物は鈴木さんと私が買っていきます। खानेकुरा सुजुकीजी र मैले लिएर जान्छौँ। お金は一人1000円です। पैसा चाहिँ एकजनाको 1000। ピクニックの時渡しにください। पिकनिकको बेलामा मलाई दिनुहोस्। अब 2番मा ケーキはチョコレートのケーキとバナナのケーキとどちらがいいですか? केकमा चाहिँ चकलेट केक र बनाना केकमा कुन चाहिँ ठिक हुन्छ? 返事をお願いします। Reply दिनुहोला। 飲み物は自分で持って行ってください। Drinks चाहिँ आफैले लिएर जानुहोला। それからコップやお皿も自分で持って行ってください। र कप र प्लेट पनि आफैले लिएर जानुहोला। よろしくお願いします। अनुरोध गर्दछु। じゃあまた来週। ल, अर्को हप्ता है भन्यो, किमुले लेख्नु भएको है। अब हामीलाई यहाँ प्रश्न के दिएको छ त? 斉藤さんは1から4をしますか? साइतोजीले यो चारवटा काम गर्नुहुन्छ? गर्नुहुन्छ भने मारु, गर्नुहुन्न भने भाचु लगाउनु पर्यो। यहाँ हामीलाई 1番मा ピクニックの時みんなの食べ物を買っていきます। पिकनिकको बेला सबैजनाको खानेकुरा अरे लिएर जानुहुन्छ अरे। साइतोसानले लिएर जाने हो? होइन नि है। यो त कसले लिएर जाने भनेको त? यो किमुसान है, किमुसानले लेख्नु भएको। किमुसानले भन्छ सुजुकीजी र मैले किनेर जान्छौँ भन्नुभएको छ, साइतोजीले त होइन। त्यही भएर के हुन्छ त? यो बाचु, रङ हुन्छ। 今週キムさんに食べ物のお金をあげます। यो हप्ता किमुजीलाई खानेकुराको पैसा दिनुहुन्छ। अहिले हो र? होइन नि है। उहाँले के भन्नुभएको छ त? ピクニックの時渡しにください। पिकनिकको बेलामा मलाई दिनुहोस् भन्नुभएको छ र पिकनिक कहिले हो त? 来週 हो। त्यही भएर अर्को हप्ता दिने हो। 今週 त होइन, त्यही भएर रङ हुन्छ। 3माキムさんに好きなケーキを連絡します। किमुजीलाई मनपर्ने केकको बारेमा उहाँलाई कन्ट्याक्ट गर्नुपर्छ भन्नुभएको छ हो। उहाँले के भन्नु, चक्लेट केक र बनाना केक कुन चाहिँ ठिक हुन्छ, मलाई रिप्लाई गर्नुहोस् भन्नुभएको छ है। त्यही भएर उहाँले रिप्लाई गर्नु पर्यो। सो यो हुन्छ मारु। र 4番को ピクニックの時飲み物とコップとお皿を持っていきます। पिकनिकको बेलामा ड्रिङ्क्स, कप र प्लेट लिएर जानुहुन्छ। हो, लिएर जानुहुन्छ, किनभने यहाँ के भनेको छ त भन्दाखेरि नोमिमोनो आफैले र कप र ओसारा पनि आफैले लिएर जानुहोस् भन्नुभएको छ। सो लास्ट नम्बरको हुन्छ मारु। र अब हाम्रो लास्ट एक्सर्साइज छ साकुबुन, जुन तपाईँहरू आफैले गर्नुपर्नेछ। バーベキューの連絡のメール, बार्बेक्यूको लागि तपाईँहरूले एउटा मेल लेख्नु पर्यो, जसरी यहाँ किमुजीले लेख्नु भएको थियो है। 来週バーベキューをします। आउने हप्ता बार्बेक्यू गर्ने हो। 友達にメールを書きましょう। त साथीलाई मेल लेखौँ। यहाँ हामीलाई एउटा फर्म्याट दिएको छ, यही फर्म्याटमा तपाईँले यहाँ तल लेख्नुहुनेछ। अब नेक्स्ट भिडियोमा हामी जान्छौँ लेसन 12 तर्फ, 第12 तर्फ। आजको लागि यति नै। भिडियो मन परेमा कृपया लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सनुहोला। じゃあまたね。